विश्व रक्तदान दिवसको अवसर पारेर शनिबार प्रजातान्त्रिक उद्योगी व्यवसायी संघ बाँकेले बृहत रक्तदानको कार्यक्रम आयोजना गरेको छ। जिल्लामा रगतको अभाव हुन नदिन तथा बाँकेको नेपालगंज पश्चिम तथा भारतीय बिरामीको केन्द्र भएको हुँदा रगतको खपत अन्य स्थान भन्दा धेरै हुने भएको हुँदा आफूहरूले सामाजिक दायित्व निर्वाह गर्न खोजेको प्रजातान्त्रिक उद्योगी व्यवसायी संघ बाँकेका अध्यक्ष सञ्जय थापा बताउँछन्।
व्यवसाय सङ्घ एउटा व्यवसाय र उद्योगीहरूको संस्था हो। व्यवसाय र उद्योगीहरूको हक हित संरक्षणको सँगसँगै नेपालमा आर्थिक समृद्धिको पक्षमा बोल्ने एउटा संस्था हो र सँगसँगै समाजसँग पनि यो जोडिएको भएको कारण रक्तदाता दिवसको उपलक्ष्यमा हामीले चाहिँ एउटा रक्तदान कार्यक्रम गर्न गइरहेको छौँ, भइरहेको छ। र विशेष गरी नेपालगञ्ज क्षेत्र मेडिकलको एउटा हबको रूपमा विकास भइरहेको हामी सबैले महसुस गरि नै रहेको छौँ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनीको लगभग लगभग आधा प्रदेश, मित्रराष्ट्र भारतका बोर्डर साइडका गाउँहरूका बिरामीहरूको लागि नेपालगञ्ज एउटा मेडिकलको के अरे हबको रूपमा विकास भइरहेको सन्दर्भमा रगतको एकदम ठुलो आवश्यकता हामीले महसुस गरिरहेका छौँ।
पछिल्लो समय युवाहरूमा समेत रक्तदान मानव कार्य हो भन्ने सन्देश दिन तथा रक्तदानले जीवनले अर्को जीवनलाई जीवन दिने हुँदा यसलाई महत्त्वका साथमा दिँदै वार्षिक तालिका अनुसार नै रक्तदान कार्यक्रमको आयोजना गरिएको प्रजातान्त्रिक उद्योगी व्यवसायी संघ नेपालगञ्ज उपमहानगरपालिका नगर कार्य समिति अध्यक्ष एवं कार्यक्रम संयोजक शिव प्रसाद दाहाल बताउँछन्।
ब्लड डोनेसन कार्यक्रमको आयोजना गर्नु परेको अहिले अत्याधिक गर्मीको कारण र गर्मीको कारणको साथसाथै हस्पिटलमा चाहिँ ब्लडको अभाव नहुन दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। हामीले गत वर्ष पनि यो कार्यक्रमको आयोजना गरेको थियौँ र यस वर्ष पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले यो क्यालेन्डरलाई एउटा वार्षिक क्यालेन्डरको रूपमा हामीले यसलाई लिएर जानेछौँ र मानिस भएर जन्मिसकेपछि मानिस एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी भइसकेपछि समाजमा केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबै जुन व्यवसायी साथीहरू सबै चाहिँ हाम्रो चाहिँ संस्थागत रूपमा सबै साथीहरू जोडेर हामीले यो कार्यक्रमको आयोजना जुन गरिरहेका छौँ।
बाँकेमा रक्तदाताहरूको संख्यामा वृद्धि हुँदै गए तापनि त्यही अनुपातमा रगतको बढ्ने गरेको हुँदा बडो मुस्किल तरिकाले बाँके लगायतका आसपासका क्षेत्रका लागि आफूहरूले रगतको अभाव नहोस् भन्ने विषयमा ध्यान दिएको बताउँछन् रक्त सञ्चार केन्द्र लुम्बिनी प्रदेश क्षेत्रीय कार्यालय नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मी।
पहिलाको हेरी त धेरै राम्रो छ। पहिला चाहिँ अब रक्तदाताहरू धेरै हुन्थेन, त्यति कन्भिन्स हुनुहुन्थेन, मोटिभेट हुनुहुन्थेन र अहिले चाहिँ अत्यधिक सङ्घ संस्थाहरू र व्यक्तिगत रक्तदाताहरू पनि बढ्नु भएको छ र आफ्नो जन्मदिनमा रक्तदान गर्ने साथीहरू पनि त्यसरी नै बढ्नु भएको छ। तर अत्यधिक त्यो माग, ब्लडको माग बढ्यो भन्दा पनि बिरामीको अत्यधिक चाप बढिरहेछ कि नेपालगञ्ज चाहिँ मेडिकल सिटीको रूपमा विकसित भइरहेछ। त्यही भएर चाहिँ अनि ब्लड चाहिँ यो 24 जिल्लाबाट बिरामीहरू आउनुहुन्छ, 22-24 जिल्लाबाट। अनि 22-24 र हस्पिटलमा रगत सप्लाई हुन्छ बाँकेबाट, होइन। त्यही भएर चाहिँ अब जति भयो कार्यक्रम भइरहेछ, रक्तदाताहरू बढिरहनु भएको छ, बिरामीहरू पनि बढिरहेको अवस्था भएर चल्न त चलिरहेछ तर।
शनिबार बाँकेको नेपालगञ्जमा आयोजित रक्तदान कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको सहयोग रहेको थियो। 102 बढी पिन रगत सङ्कलन गरी विभिन्न व्यक्तित्वलाई सम्मान समेत गरिएको संस्थाका सचिव हिमनाथ पौडेलले जानकारी दिएका छन्।